कहिलेकाहीँ यस्तो लाग्दैन कि हाम्रो यो आधुनिक दौडधुपले हामीलाई उमेरभन्दा छिट्टै बुढो बनाइरहेको छ? हो, आज हामी ठ्याक्कै यही कुरामा गहिरिएर हेर्दैछौँ, एकजना निकै चर्चित वृद्ध विज्ञान विशेषज्ञ डाक्टर जङ ही वनको अध्ययनलाई आधार मानेर। हाम्रा दिनदिनैका सामान्य बानीले कसरी थाहै नपाई हाम्रो उमेरको गति बढाइरहेका छन् त? ल आउनुहोस्, यसको रहस्य खोलौँ। लामो थकाइलाग्दो यात्रा, घन्टौंसम्म गाडीमा बस्नु, यो त हामीमध्ये धेरैको लागि दैनिकी नै हो, होइन र? तर प्रश्न यो हो कि के साँच्चै यस्तो यात्राले हाम्रो उमेरको घडीलाई छिटो दौडाउन सक्छ? सुन्दा सामान्य लागे पनि यसको जवाफ अलि गहिरो छ र यो कुरा यात्रामा मात्रै सीमित छैन, हाम्रो पुरै दिनचर्यामा गएर जोडिन्छ। हो, कुरा खालि यात्राको मात्रै होइन। यो त हामी कसरी खान्छौँ, दिनभरि कसरी बस्छौँ र साँच्चै भन्ने हो भने कसरी आराम गर्छौँ भन्ने कुरासँगै पनि जोडिएको छ। हामीले गर्ने हरेक साना साना निर्णयले हाम्रो शरीरको भित्री घडीमा कस्तो असर पारिरहेको होला? आजको हाम्रो खोजीको केन्द्रबिन्दु नै यही हो। ल, अब यो सबै कुराको पछाडि लुकेको विज्ञानलाई अलिकति सरल तरिकाले बुझौँ है त। कल्पना गर्नुहोस्, हाम्रो शरीरभित्र एउटा आन्तरिक ब्याट्री छ। अब यो आन्तरिक ब्याट्री के हो र यसले कसरी काम गर्छ? आउनुहोस्, यसलाई नजिकबाट हेरौँ।
डाक्टर जङ हिवनले आफ्नो अध्ययनमा एउटा मुख्य शब्द प्रयोग गर्नुहुन्छ, आन्तरिक क्षमता। अब यो सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसलाई सजिलोसँग बुझौँ। यो भनेको हाम्रो शरीरको त्यो भित्री शक्ति हो जसले शारीरिक र मानसिक तनावसँग लड्न, बिरामी हुँदा छिटै निको हुन र समग्रमा आफ्नो काम राम्रोसँग गर्न मद्दत गर्छ। एक किसिमले भन्दा यो हाम्रो स्वास्थ्यको रिजर्भ ट्याङ्की जस्तै हो।
त्यही आन्तरिक क्षमतालाई हामी स्वास्थ्य ब्याट्री भनेर बुझ्न सक्छौँ। सोच्नुहोस् त, हामी दिनभरि जे जे गर्छौँ त्यसले यो ब्याट्रीलाई असर गरिरहेको हुन्छ। जस्तै घन्टौँसम्म एकै ठाउँमा बस्दा वा अस्वस्थकर खानेकुरा खाँदा यो ब्याट्री डिस्चार्ज हुन्छ। अनि अर्कोतर्फ राम्रो निद्रा, हल्का व्यायाम अनि स्वास्थ्य खानाले चाहिँ यसलाई फेरि रिचार्ज गर्छ। कति सरल छ, होइन? हेर्नुहोस्, उमेर बढ्दै जाँदा हाम्रो यो स्वास्थ्य ब्याट्री वा शारीरिक क्षमता बिस्तारै बिस्तारै कम हुँदै जानु त स्वाभाविक हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो जीवनशैलीले यो घट्ने गतिलाई असर गर्छ। यो ग्राफमा हेर्नुहोस् त, सामान्य अवस्थामा यो गिरावट निकै ढिलो हुन्छ, तर जब जीवनशैली खराब हुन्छ यो गिरावट एकदमै तीव्र गतिमा हुन्छ र यही तीव्र गिरावटले नै हामीलाई समयभन्दा चाँडै कमजोर र बुढो महसुस गराउँछ।
त्यसो भए हाम्रो यो स्वास्थ्य ब्याट्रीलाई सबैभन्दा छिटो रित्याउने ती लुकेका कुराहरू के के हुन् त? अचम्मको कुरा के छ भने यी हाम्रै दैनिक बानीहरू हुन्। यस्ता बानी जसलाई हामीले सायद कहिले याद पनि गरेका छैनौँ, तर तिनले भित्रभित्रै हाम्रो शक्ति सोसिरहेका हुन्छन्।
पहिलो र सायद सबैभन्दा ठूलो कारण हो आधुनिक निष्क्रियता, मतलब एकै ठाउँमा बसिरहने बानी। सोच्नुहोस् त, हामी काम गर्न बस्छौँ, यात्रा गर्न बस्छौँ अनि मनोरञ्जनको लागि पनि बसिरहेकै हुन्छौँ। हाम्रो जीवन नै बसेर बितिरहेको छ र यसको मूल्य हाम्रो शरीरले चुकाइरहेको छ।
यो कस्तो देखिन्छ? ल हेर्नुहोस्। बिहानैदेखि लामो यात्रामा सिटमा बस्यो, अफिस पुगेर फेरि कुर्सीमा, दिउँसोको खाजा पनि त्यही डेस्कमा, त्यसपछि घन्टौँसम्म एकपछि अर्को भिडियो कल, त्यो पनि बसेरै। अनि साँझ घर फर्किएर आराम गर्नुको साटो फेरि सोफामा बसेर टिभी वा मोबाइल हेर्न थाल्यो। यी सबै नै आधुनिक निष्क्रियताका डरलाग्दा रूपहरू हुन् जसले हाम्रो ब्याट्रीलाई सिध्याइरहेका छन्।
र यो कुरालाई हल्का रूपमा लिनु हुँदैन। डाक्टर जङले के भन्नुहुन्छ भने जब हामी लामो समयसम्म स्थिर बस्छौँ नि, हामीले आफ्नो शरीरको कोष कोषलाई एउटा सिग्नल पठाइरहेका हुन्छौँ। त्यो सिग्नल हो, ल अब छिटो छिटो बुढो हुने प्रक्रिया सुरु गर। सोच्नुहोस् त, यसको असर कति गहिरो तहसम्म पुग्दो रहेछ।
ल, अब दोस्रो कारणतर्फ लागौँ। यो हो सुविधाको जाल। आजकल हाम्रो वरिपरि कति सजिलो छ नि, होइन? जे पनि छिटो तुरुन्तै पाइन्छ, विशेष गरी खानेकुरा। तर यही सुविधाले हामीलाई एउटा जालमा पारिरहेको छ जहाँ हामीले थाहै नपाई आफ्नो स्वास्थ्यलाई दाउमा लगाइरहेका हुन्छौँ।
जस्तै बजारमा पाइने प्याकेटका खानेकुराहरू, मतलब अल्ट्रा प्रोसेस्ड फुड्स, अनि भोक लाग्ने बित्तिकै चिप्स वा बिस्कुट जस्ता साधारण कार्बोहाइड्रेट खानु, अनि अलिकति थकित महसुस हुने बित्तिकै ऊर्जाको लागि गुलिया पेय पदार्थहरू पिउनु। हो, यी चिजहरूले एकछिनको लागि त ऊर्जा दिए जस्तो लाग्छ, तर लामो समयमा यिनले हाम्रो स्वास्थ्य ब्याट्रीलाई कमजोर बनाउँछन् र बुढ्यौलीको प्रक्रियालाई तेज बनाइदिन्छन्।
अनि तेस्रो कारण, जसलाई हामीमध्ये धेरैले बेवास्ता गरिरहेका हुन्छौँ, त्यो हो अपर्याप्त आराम। हामी दौडधुप त गर्छौँ, काम गर्छौँ, तर हाम्रो शरीरलाई फेरि मर्मत हुन र तङ्ग्रिन चाहिने समय नै दिँदैनौँ।
यसमा के के पर्छ? जस्तै राम्रोसँग निन्द्रा नपुग्नु वा निन्द्राको गुणस्तर खराब हुनु, सधैँ एउटा न एउटा कुराको तनाव दिमागमा खेलिरहनु अनि कहिले पनि मानसिक रूपमा स्विच अफ भएर बस्न नसक्नु। जब हाम्रो शरीर र दिमाग सधैँ अन मोडमा हुन्छ, यसले आफूलाई मर्मत गर्ने मौका नै पाउँदैन। अनि जब मर्मतको काम रोकिन्छ, स्वाभाविक रूपमा बुढ्यौलीको गति बढिहाल्छ नि।
ल, हामीले समस्याहरू त पहिचान गर्यौं, तर यहाँ सबैभन्दा राम्रो कुरा के छ थाहा छ? समाधान हाम्रै हातमा छ। अब यो कुराकानीको सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ। आखिर हामीले आफ्नो उमेरको घडीलाई कसरी ढिलो बनाउन सक्छौँ त?
परिवर्तनको लागि कुनै ठूलै क्रान्ति गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् त, कति सजिलो छ। 2 घण्टा लगातार बस्नुभयो, ठिक छ, त्यसको असरलाई कम गर्न केवल 5 मिनट उठेर हिँड्नुहोस्। प्याकेटको खाजा खानुको सट्टा एक मुठी बदाम खानुहोस्। देख्नुभयो, यस्तै ससाना तर शक्तिशाली निर्णयहरूले हाम्रो स्वास्थ्य ब्याट्रीलाई जोगाउन र रिचार्ज गर्न मद्दत गर्छ।
डाक्टर जङको मुख्य सन्देश नै यही हो। लक्ष्य भनेको 100% पर्फेक्ट जीवन जिउनु होइन। लक्ष्य त केवल आफ्नो शरीरको त्यो बहुमूल्य रिजर्भलाई जोगाउनको लागि दिनभरिमा जानी जानी केही साना साना सकारात्मक कामहरू थप्नु हो। हरेक दिन गरिने यही साना प्रयासले नै अन्तमा गएर ठूलो फरक पार्ने हो।
ल, अब यो सबै ज्ञानलाई व्यवहारमा उतारौं। यहाँ एउटा यस्तो सरल कार्ययोजना छ जसलाई कसैले पनि आजैबाट, अहिल्यैबाट सुरु गर्न सक्छ।
यो योजना एकदमै सरल छ र सम्झिन पनि सजिलो। पहिलो, मुभमेन्ट स्न्याक्स थप्ने, मतलब खाजा खाए जस्तै बेला बेलामा हरेक घण्टामा केही मिनेटको लागि उठ्ने, हिँड्ने वा शरीर तन्काउने। दोस्रो, दिनमा कम्तीमा एक छाक खाना चाहिँ प्रशोधित नभएको ताजा र सम्पूर्ण खानेकुरालाई प्राथमिकता दिने। र तेस्रो, र यो निकै महत्त्वपूर्ण छ, दिनको 10 मिनेट, मात्र 10 मिनेट मोबाइल, टिभी सबै कुरा बन्द गरेर केही पनि नगर्ने समय निकाल्ने। यी तीन कुरा आजैबाट सुरु गर्न सकिन्छ।
एक दिनमा 1440 मिनेट हुन्छ। यो केवल एउटा सङ्ख्या मात्र होइन, यो त 1440वटा अवसर हो।
हरेक दिन हामी सबैलाई 1440 मिनेटको अवसर प्राप्त हुन्छ। अब प्रश्न यो हो कि आजको यो 1440 मिनेटबाट हामी आफ्नो भविष्यको स्वास्थ्यको लागि कति मिनेट लगानी गर्छौं? यो निर्णय हामी प्रत्येकको आफ्नै हातमा छ।